যে যে কাগজগুলো দিয়েছে, ঠিক আছে। তো তোমাদের পরে ডেথ সার্টিফিকেট লাগলে, কিছু লাগলে আমাদের সঙ্গে যোগাযোগ করে নাও, এটা আমি দিয়ে দিচ্ছি। ঠিক আছে? রিপোর্টটা আজকে দিয়ে দেবো, পরে কী কী লাগবে এটা আমি ব্যবস্থা করছি। ঠিক আছে? আমি চলে যাচ্ছি।
ঠিক আছে। এখানে কোথায়, এখানে বসে যাবো তো?
হ্যালো। ओ, खोल्दा त त्यो बाहिर अगाडि खोल्दा।
एकजना माथि चढ्नु ल। एकजना पक्रिदिनुहोस् न। यो पक्रिदिनु न।
ओ, एकछिन। जो, जो।
यो तान्नु। अब अनि यहाँ यतापट्टि, यता राख्नुहोस् त। ल, सर्वप्रथम यो पक्रिनु।
मेरा नाम सुप्रिया रॉय।
तो राज्य जीटीए चेयरमैन, क्या कहना चाहते हैं?
बहुत बढ़िया, बहुत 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 thank you देना चाहता हूँ उसको। बहुत हेल्प किया हम लोगों को। इधर जो हम बॉडी लेके जा रहे हैं, इसी की वजह से हम लोग बहुत हेल्प किया। हम लोग कुछ नहीं जानते थे, वही सब कुछ करके दिया था। और ये दादा भी है, ये भी बहुत हेल्प किया दादा।
आप लोग कब आए थे घूमने के लिए?
संडे को।
जी, आपका नाम?
सुप्रिया रॉय।
होइन, उनीहरू चाहिँ के भयो भने एनजिपीबाट सिधै 1 तारिकको दिन मानेभन्ज्याङ आएर बसेको। अनि मानेभन्ज्याङमा एक रात बिताइसकेपछि फेरि 2 तारिकको दिन बिहान उनीहरू चारजना साथीहरू सन्दकपुरको लागि त्यहाँबाट प्रस्थान गरेको थियो र सन्दकपुरमा उनीहरूले फेरि एक रात बिताएर हिजो बिहान चाहिँ उनीहरू सूर्योदय अब हेरेर माने सन्दकपुरबाट त्यो गरेर चाहिँ उनीहरू फर्केर चाहिँ 18 किलोमिटर तल, सन्दकपुरदेखि 18 किलोमिटर तल तुमलिङमा चाहिँ उनीहरू हिजो बास बसेका थिए। बास बस्दा पनि बेलुकीको उनीहरू खाना खाएर साथीभाइहरू बसेपछि चाहिँ बेलुकी चाहिँ अब हामीले खबर पाउँदा चाहिँ अचेत अवस्थामा छ भन्ने पायौँ। पाउने हामी गर्ने बित्तिकै उहाँले हामीले सिंगलिला मानेभन्ज्याङमा रहेको सिंगलिला ल्यान्ड रोभर एसोसिएसनसँग सम्पर्क गऱ्यौँ र उहाँ जति पनि सिंगलिलाको ल्यान्ड रोभर एसोसिएसनहरू जति पनि थियो, उहाँहरू एकदमै जस्तो खबर पाउनुभयो उहाँहरूले, उहाँहरू पनि उहाँहरूले पुरा सहयोग गरेर उहाँहरू माथि पुग्नुभयो। त्यसपछि उहाँहरूले लिएर आउनुभयो। लिएर आइसकेपछि सुकियामा बिपिएचसीमा लगिसकेपछि सुकिया बिपिएचसीले फेरि दार्जिलिङ सदर अस्पताल रेफर गरेपछि आज उहाँहरूले नै सिंगलिला ल्यान्ड रोभर्स एसोसिएसनका कार्यकर्ताहरूले नै फेरि उहाँलाई बिहान 4 बजी चाहिँ यहाँ दार्जिलिङ सदर अस्पताल ल्याइ पुऱ्याउँदा चाहिँ डक्टरले उहाँलाई मृत घोषित गर्यो। अनि मृत घोषित गरिसकेपछि चाहिँ अब यो औपचारिकता पुरा गर्नको निम्ति उहाँलाई पोस्टमर्टममा यहाँ ल्याइएको थियो र यहाँ पोस्टमर्टम गर्दाखेरि चाहिँ अहिले धेरै अब विचार विमर्श भएपछि चाहिँ एउटा यसको मेडिकल टिम बनियो। मेडिकल टिम बनिएर चाहिँ यसमा एउटा सर्जन, डक्टर, सर्जन, मेडिसिन र एउटा एनेस्थेसिया, तिनजनाको एउटा मेडिकल टिम बनिन्छ। बनिएर यो जुन पोस्टमर्टम गरेपछि चाहिँ हामीले एउटा जिटिएको पक्षबाट श्रीमान अनित थापाज्यूले निर्देश दिनुभएको छ, हाम्रो ठाउँमा घुम्नु आएको पर्यटकहरूलाई यस्तो भएको छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको निर्देश पाएपछि हामीले हिजो बेलुकादेखि नै त्यो गरेर उहाँलाई आज हामीले एउटा एम्बुलेन्स यहाँदेखि सिलगढीसम्म एउटा एम्बुलेन्स अनि सिलगढीबाट फेरि अर्को एम्बुलेन्स गरेर उहाँको घर दमदम चाहिँ आज भोलि बिहानसम्म चाहिँ उहाँलाई पुर्याउने प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ।
विगत केही महिना अगाडि एउटा मिटिङ, एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो जिटिएसँग, त्यहाँनिर हेल्थ क्याम्प राख्ने, यो सर्टिफिकेटहरू देखाउनु पर्ने, यो विषयलाई चाहिँ
हजुर, होइन, एउटा अब यो त विशेष जिटिएको पर्यटन विभाग अधीनस्थ पर्छ र यो पर्यटन विभागले यो माथि काम गरिरहेको छ र अहिले सन्दकपुर, भन्ज्याङ यो ठाउँहरूमा एउटा अक्सिजनहरू राखिराखेको छ र अब एउटा पोलिसी पनि बनाउँदै थियो पर्यटन विभाग, जिटिएले कि अबदेखि उपरान्त चाहिँ जो पनि टुरिस्टहरू माथि जान्छन् सन्दकपुर, यो उच्च उचाइमा रहेको स्थानमा जाँदा उनीहरूले मेडिकल सर्टिफिकेट चाहिँ तल मानेभन्ज्याङमा देखाउनु पर्ने, उनीहरूको जाँच त्यहाँ गरेपछि मात्रै जाने भन्ने एउटा पोलिसी बनाउँदै थियो। त्यो पोलिसी बनाउँदा बनाउँदा आज यो दुःखद घटना भयो। किनभने अब सिंगलिला क्षेत्र पर्यटनको लागि प्रख्यात छ, त्यो सँगसँगै फेरि त्यहाँ एउटा वाइल्ड लाइफको क्षेत्र पनि पर्छ, एसएसबीको क्याम्पहरू छ, होइन? त्यसले गर्दा उहाँहरूसँग पनि फेरि बसेर उहाँहरूसँग पनि यो सबैको सहयोग लिइराखेको छ, सबैसँग सल्लाह सुझाव लिएर यो काम गरिरहेको छ।